उता साइडमा जानु, उता साइडमा जानु।
एकछिन, अहिले आगो नला है।
उतातिर जाने हो त होला, कता जाने भने? मुखमा आउँछ, मुखमा आउँछ, बिस्तारै बाल्नु साइड। हातमा सर्नु पहिला।
पेपर बालेर तल हाल न।
पेपरले खाल्यो।
एकछिन, एकछिन, लाइटर को छ हो?
लाइटर नभएर हातमा आउँछ।
मुख चाहिँ कसरी नउठाउनु ल, एकछिन है, एकछिन है।
टाढा है, टाढा बस्नु है, टाढा है। टाढा, टाढा, टाढा। छोडिदिनु।
एकछिन, एकछिन, एकछिन। बालेन तेरो पाराले! बालेन तेरो पाराले! राष्ट्रघाती दलाल सरकार होसियार! होसियार, होसियार! राष्ट्रघाती दलाल सरकार होसियार! होसियार! राष्ट्रघाती दलाल सरकार होसियार! सुर्पे तेरो पाराले! सुर्पे तेरो पाराले!
होसियार, होसियार!
नालायक सरकार राजीनामा दे! बालेन गुन्डा! बालेन गुन्डा! बालेन चोर! बालेन चोर! बालेन तेरो पाराले! बालेन तेरो पाराले! राष्ट्रघाती सरकार होसियार! राष्ट्रघाती सरकार होसियार!
बाले तेरो पाराले
दुःख पायो साराले!
बाले तेरो पाराले
दुःख पायो साराले!
नालायक प्रधानमन्त्री राजीनामा दे! नालायक प्रधानमन्त्री राजीनामा दे! बाले चोर! बाले चोर! बाले चोर! बाले चोर! नालायक प्रधानमन्त्री राजीनामा दे! पाराले!
दुःख पायो साराले!
सुक्खा तेरो पाराले!
दुःख पायो साराले!
सुक्खा तेरो पाराले!
दुःख पायो साराले!
सुक्खा तेरो पाराले!
दुःख पायो साराले!
नालायक प्रधानमन्त्री राजीनामा दे! बाले चोर! बाले चोर!
सुल्फे तेरो पाराले!
दुःख पायो साराले!
बालेन चोर! बालेन गुन्डा! बालेन गुन्डा!
रुखमा झुन्डा!
बालेन गुन्डा!
रुखमा झुन्डा!
देशको अभिव्यक्ति दिने प्रधानमन्त्री मुर्दाबाद!
मुर्दाबाद! मुर्दाबाद!
देशको अभिव्यक्ति दिने प्रधानमन्त्री मुर्दाबाद!
मुर्दाबाद! मुर्दाबाद!
बालेन चोर! दुःख पायो साराले!
दुःख पायो साराले!
दुःख पायो साराले!
बाले चोर! बाले चोर! बाले चोर!
राजीनामा दे!
नालायक प्रधानमन्त्री राजीनामा दे!
राजीनामा दे!
नालायक प्रधानमन्त्री राजीनामा दे!
देश बेच्न पाइँदैन!
पाइँदैन! पाइँदैन!
देश बेच्न पाइँदैन!
पाइँदैन! पाइँदैन!
सुल्फे दलाल होसियार!
होसियार! होसियार!
सुल्फे दलाल होसियार!
होसियार! होसियार!
देश बेच्न पाइँदैन!
पाइँदैन! पाइँदैन!
हाम्रो भूमि रक्षा गर!
रक्षा गर! रक्षा गर!
हाम्रो भूमि रक्षा गर!
रक्षा गर! रक्षा गर!
हाम्रो भूमि रक्षा गर!
रक्षा गर! रक्षा गर!
होसियार!
होसियार, होसियार!
भूमि बेच्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
भूमि बेच्न पाइँदैन।
हामीलाई चाहिँदैन।
दलालहरू होसियार!
होसियार, होसियार!
दलालहरू होसियार!
होसियार, होसियार!
नेकपा एमाले जिन्दाबाद!
जिन्दाबाद, जिन्दाबाद!
युवा विद्यार्थी जिन्दाबाद!
जिन्दाबाद, जिन्दाबाद!
युवा विद्यार्थी जिन्दाबाद!
जिन्दाबाद, जिन्दाबाद!
बालेन दलाल होसियार!
होसियार, होसियार!
बालेन दलाल होसियार!
होसियार, होसियार!
उपस्थित सम्पूर्ण युवा विद्यार्थी साथीहरू, न्यायप्रेमी युवा विद्यार्थी साथीहरू, आफूभन्दा पनि माथि, शिरभन्दा पनि माथि राखेर आज यो आन्दोलनमा सहभागी हुन आउनुहुने तपाईँ सम्पूर्ण न्यायप्रेमी विद्यार्थी युवा साथीहरूमा हार्दिक लाल सलाम व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित युवा विद्यार्थी साथीहरू, आज यति बेला यो आरआरको गेट अगाडि उभिएर बोल्दै गर्दा मेरो शिर लाजले निहुरिएको छ। आज म जस्ता युवाहरूको शिर लाजले निहुरिएको छ। युवा पुस्ताको मात्रै होइन, आम नेपाली 3
दुःख पायो साराले। दुःख पायो साराले। दुःख पायो साराले। होसियार, होसियार! होसियार, होसियार! दुःख पायो साराले। दुःख पायो साराले।
नालायक सरकार राजीनामा दे! बालेन गुन्डा! बालेन गुन्डा! बालेन चोर! बालेन चोर! बालेन चोर! बालेन तेरो पाराले! बालेन तेरो पाराले! राष्ट्रघाती सरकार होसियार! राष्ट्रघाती सरकार होसियार!
युवा विद्यार्थी जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद। बाले तेरो पाराले।
दुःख पायो साराले।
बाले तेरो पाराले।
दुःख पायो साराले।
नालायक प्रधानमन्त्री राजीनामा दे। नालायक प्रधानमन्त्री राजीनामा दे। बाले चोर। बाले चोर। बाले चोर। बाले चोर। नालायक प्रधानमन्त्री राजीनामा दे। पाराले।
दुःख पायो साराले।
सुप्रे तेरो पाराले।
दुःख पायो साराले।
सुप्रे तेरो पाराले।
दुःख पायो साराले।
सुप्रे तेरो पाराले।
दुःख पायो साराले।
नालायक प्रधानमन्त्री राजीनामा दे। बाले चोर। बाले चोर।
सुल्फे तेरो पाराले।
दुःख पायो साराले।
बाले तेरो पाराले। बालेन चोर। बालेन गुन्डा। बालेन गुन्डा।
रुखमा झुन्डा।
बालेन गुन्डा।
रुखमा झुन्डा।
देशद्रोही अभिव्यक्ति दिने प्रधानमन्त्री मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
देशद्रोही अभिव्यक्ति दिने प्रधानमन्त्री मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
बालेन चोर। दुःख पायो साराले।
दुःख पायो साराले।
तेरो पाराले।
दुःख पायो साराले।
बाले चोर। बाले चोर। बाले चोर।
राजीनामा दे,
नालायक प्रधानमन्त्री राजीनामा दे।
राजीनामा दे, राजीनामा दे।
नालायक प्रधानमन्त्री राजीनामा दे।
देश बेच्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
देश बेच्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
सुल्फे दलाल होसियार।
होसियार, होसियार।
सुल्फे दलाल होसियार।
होसियार, होसियार।
देश बेच्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
हाम्रो भूमि रक्षा गर।
रक्षा गर, रक्षा गर।
हाम्रो भूमि रक्षा गर।
रक्षा गर, रक्षा गर।
हाम्रो भूमि रक्षा गर।
रक्षा गर, रक्षा गर।
विद्यार्थी जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद। पायो साराले।
बाले तेरो पाराले।
दुःख पायो साराले।
नालायक प्रधानमन्त्री राजीनामा दे। नालायक प्रधानमन्त्री राजीनामा दे।
राजीनामा दे, राजीनामा दे।
नालायक प्रधानमन्त्री राजीनामा दे।
राजीनामा दे, राजीनामा दे।
सुल्फे तेरो पाराले।
दुःख पायो साराले।
सुल्फे तेरो पाराले।
दुःख पायो साराले।
सुल्फे तेरो पाराले।
दुःख पायो साराले।
नालायक प्रधानमन्त्री राजीनामा दे।
राजीनामा दे, राजीनामा दे।
बाले चोर। बाले चोर। बाले चोर। बाले चोर।
भूमि बेच्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
भूमि बेच्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
देशद्रोहीहरू होसियार।
होसियार, होसियार।
भूमि बेच्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
भूमि बेच्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
दलालहरू होसियार।
होसियार, होसियार।
दलालहरू होसियार।
होसियार, होसियार।
नेकपा एमाले जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
युवा विद्यार्थी जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
युवा विद्यार्थी जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
बालेन दलाल होसियार।
होसियार, होसियार।
बालेन दलाल होसियार।
होसियार, होसियार।
उपस्थित सम्पूर्ण युवा विद्यार्थी साथीहरू, न्यायप्रेमी युवा विद्यार्थी साथीहरू, आफूभन्दा पनि माथि, शिरभन्दा पनि माथि राखेर आज यो आन्दोलनमा सहभागी हुन आउनुहुने तपाईँ सम्पूर्ण न्यायप्रेमी विद्यार्थी युवा साथीहरूमा हार्दिक लाल सलाम व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित युवा विद्यार्थी साथीहरू, आज यति बेला यो आरआरको गेट अगाडि उभिएर बोल्दै गर्दा मेरो शिर लाजले निहुरिएको छ। आज म जस्ता युवाहरूको शिर लाजले निहुरिएको छ। युवा पुस्ताको मात्रै होइन, आम नेपाली 3 करोड नेपाली जनताको शिर लाजले निहुरिएको छ। किनभने आज यो देशको प्रधानमन्त्री बालेन्द्र शाहले आज संसदको रोस्टममा उभिएर आज एउटा स्वाधीन राष्ट्रको, यो देशको सार्वभौम सत्तालाई झुक्ने गरेर आज जुन खालको अभिव्यक्ति दिनुभयो, आज आम नेपाली 3 करोड नेपाली जनताको शिर लाजले निहुरिएको छ। यस्ता प्रधानमन्त्री हामीलाई चाहिएको छैन। आज नेपालको सर्वोच्च निकाय, आज जनताले चुनेर पठाएको प्रतिनिधि, यो देशको प्रधानमन्त्री आज संसदको रोस्टमबाट उभिएर भारतको सीमा नेपालले मिचेको छ भन्दै गर्दाखेरि थोरै पनि उसको खुट्टा लरबराएन, थोरै पनि उसको हात लरबराएन। अझ दुःखको कुरा, नयाँ पुस्ताको नाममा, परिवर्तनको नाममा जनतामा भ्रम छरेर चुनाव जितेर गएका सांसदहरूले टेबलमाथि ताली ठोक्दै गर्दाखेरि अलिकति पनि हिंसाबोध भएन उहाँहरूलाई, अलिकति पनि शरमले शिर निहुरेन उहाँहरूलाई। म भन्न चाहन्छु, आज यो मञ्चमा, यो ठाउँमा तपाईँ तमाम विद्यार्थी साथीहरूलाई साक्षी राखेर, 3 करोड नेपाली जनतालाई साक्षी राखेर म गर्वको साथ भन्न चाहन्छु, यो देशमा, यो मुलुकमा केपी ओली जतिको राष्ट्रभक्त, देशभक्त प्रधानमन्त्री सायदै अब यो देशमा। आज हामी युवा पुस्ताले, यो जनताले यति बेला केपी ओलीलाई सम्झिरहेका छन्। साथीहरू, यो देशको प्रधानमन्त्रीले भन्नुपर्छ, तिमीले त्यो तथ्य कहाँबाट पायौ? यत्रो दिनसम्म सदन छलेर, जनताबाट पर बसेर, मिडियासँग भागेर, नेपाली जनतासँगबाट भागेर तिमी के गर्दै रहेछौ भनेको त नेपालले भारतको भूमि कहाँ कहाँ मिचेको छ भनेर तथ्य सङ्कलन गर्दै रहेछौ। आज नेपाली जनतालाई तिमीले भन्नुपर्छ, यो प्रश्नको जवाब तिमीले दिनुपर्छ। त्यसको स्रोत के हो? तिमीले कुन आधारबाट आज संसदबाट उभिएर नेपालले भारतको भूमि मिचेको छ भनेर भन्यौ? आज हामीलाई याद छ, यही काठमाडौँ महानगरपालिकाको मेयर बन्दै गर्दा तिम्रो कुर्सी पछाडि ग्रेटर नेपालको नक्सा टाँगिएको थियो। आज त्यो ग्रेटर नेपालको नक्सा कहाँ छ? आम नेपाली जनताले सोधिरहेका छन्। आज के उद्देश्यले त्यो दिन काठमाडौँ महानगरको भित्तामा ग्रेटर नेपालको नक्सा झन्डाइयो र आज के उद्देश्यले, के प्राप्तिको लागि, कसलाई खुसी पार्नको निम्ति आज देशको सर्वोच्च निकायबाट, संसदबाट आज तिमीले नेपालले भारतको सीमा मिचेको छ भनेर आज नेपाली जनताको शिर निहुरायौ? त्यसको आधार के हो? प्रमाण सहित नेपाली जनताले तिमीलाई माग्नेछन् कि नेपाली जनताले तिमीलाई यो मुलुक बेच्नको निम्ति प्रधानमन्त्री बनाएका होइनन्, तिमीलाई भोट हालेका होइनन्। यो कुरा हेक्का रहोस् प्रधानमन्त्रीलाई। आज कालो चस्मा लगाएर, कालो सुट लगाएर आज संसद भवनभित्र छिर्दै गर्दा हामीलाई सन्देह थियो, हामीलाई शङ्का थियो, किन यो मान्छेले नेपाली पोसाक लाउँदैन, किन यो मान्छेको शिरमा ढाका टोपी छैन, किन यो मान्छेको शरीरमा धोती लाउँदैन, नेपाली पोसाक लाउँदैन भनेर हामीलाई शङ्का थियो। आज तिमी भारतीय दलाल हो भन्ने कुरा प्रमाणित गर्यौ। तिमी विदेशी शक्तिबाट परिचालित छौ भन्ने कुरा तिमीले प्रमाणित गरिसक्यौ। हरेक कुराको जवाब तिमीलाई अब नेपाली जनताले माग्नेछ। यो देश, यो देशको भूमि, यो देशको सिमाना कसैले हामीलाई किस्तीमा दिएको होइन। वीर गोर्खालीहरूले आफ्नो रगत बगाएर यो देश आजसम्म इतिहासमा कहिले पनि कसैको अगाडि अधीनस्थ बनेको छैन। तिमीले यसको जवाब दिनुपर्नेछ। आम नेपाली जनताले यो प्रश्न तिमीलाई सोधिरहेका छन्, कहाँ भाग्छौ, भागेर कहाँ जान्छौ? कि तिमी मोदीको घरमा गएर लुकेर बस, नेपालमा बस्ने अधिकार तिमीलाई छैन। तिमी पानी मुनि गए पनि नेपाली जनताले छोड्ने छैनन्। यो कुरा राख्दै आजको यो छोटो समयमा।
उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण न्यायप्रेमी विद्यार्थी साथीहरूलाई हार्दिक धन्यवाद दिँदै, यस्ता राष्ट्रघाती, यस्ता दलालहरू अर्को लेन्डुप दोर्जे नेपालमा जन्मिन खोज्दैछ। जनताले बेलैमा चिन्नेछन्, बेलैमा बुझ्नेछन्। आज हरेकमा एउटा जनताको मानसिकतामा जसरी एउटा व्यक्तिलाई दोषीकरण, अपराधीकरण गर्दैछौ, आज त्यसै त्यही पार्टीको एउटा कार्यकर्ता, एउटा नेपाली जनताको हिसाबले आज गर्वको साथ भन्छु, केपी शर्मा ओलीले सदनबाट सत्यमेव जयते कि सिंहमय जयते भनेर पढाउने हिम्मत तिमीसँग छ? तिमीले यसको प्रश्न जवाब दिन सक्छौ? आज यो चिज प्रत्येक पाइला पाइलामा अब आम नेपाली जनताले राष्ट्रवादी केपी ओलीलाई सम्झिनेछन्। आम नेपाली जनताले अब उहाँलाई खोज्नेछन्, नेकपा एमालेलाई खोज्नेछन्। यो कुरा नबिर्सनको निम्ति अनुरोध गर्दै आजको यो बेलालाई सम्बोधन गरिदिनु हुनको निम्ति र सम्बोधन गर्दै समापन गरिदिनु हुनको निम्ति युवा संघका महासचिव महेश चौलागाईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद अखिलका महासचिव अञ्जना कमरेड। आज यो देशमा जब अप्ठ्यारो पर्छ, युवा विद्यार्थीहरू सडकमा आइरहँदाखेरि हामीले एउटा महाभारतको युद्ध सम्झेका छौँ। अर्जुनले आफ्नो गाण्डीवलाई जब थाती राखेर महाभारतको युद्ध लड्न जानुभएको थिएन, उहाँलाई कृष्णले फेरि सम्झाइ बुझाइ यो महाभारतको युद्ध हामीले जित्नु छ भनेर जब उहाँलाई ऊर्जा भर्नुभयो, त्यसपछि अर्जुनले महाभारतको युद्ध लड्दै त्यो महाभारतको युद्ध जित्नुभयो। आज त्यसै गरी यो आरआर क्याम्पस अगाडि उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण युवा विद्यार्थी साथीहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। पक्कै पनि आज दिनभरि हामीले सामाजिक सञ्जालहरू हेरौँ, आज सदनमा नेपालका प्रधानमन्त्रीले जुन शब्द बोल्नुभयो त्यो शब्द उहाँको योजनाबद्ध ग्रेटर नेपालको नक्सादेखि आज आउँदाखेरि उहाँको मनमा लागेको शब्द थियो र उहाँले त्यही कुरा बोल्नुभयो। दिनभरि तपाईँहरूले सीमाविदहरूको कुरा सुन्नुभयो होला, दिनभरि तपाईँहरूले चाहिँ भारतीय मिडिया र नेपालका मिडियाहरू हेर्नुभयो होला। पक्कै पनि तपाईँलाई लाग्छ यस्तो परिस्थिति सिर्जना गर्नको निम्ति हामीलाई शङ्का छ। भोलि रासोपाको सभापति भारत गइरहँदाखेरि आज बालेन्द्र शाह र रासोपाका सभापति रवि लामिछाने बीच भारतलाई खुसी पार्नको निम्ति उहाँहरूले सोची बुझी जानिकन दिनुभएको अभिव्यक्ति हो। यो कारणले गर्दा हामीले बुझेका छौँ यस्ता अभिव्यक्तिहरू राष्ट्रको हितमा छैन, यस्ता अभिव्यक्तिहरू यो नेपाली जनताको हितमा छैन र आजसम्म चीन र पाकिस्तानले मिच्न नसकेको भारतको भूमि नेपालले मिच्यो भनेर चाहिँ अभिव्यक्ति दिने नेपालको प्रधानमन्त्री वा लेन्डुप दोर्जे पदमा हुनुहुन्छ। यो कारणले गर्दा सचेत युवा विद्यार्थी आज अर्जुन जसै गरी महाभारतको युद्ध लड्न आए त्यसै गरी आज यो सडकमा आएका छन्। त्यस कारणले गर्दा हामी भन्छौँ राष्ट्रिय युवा संघ नेपाल र अन्तर्राष्ट्रिय भ्यू पक्कै पनि फेरि ऊर्जा भरेर यो मैदानमा आएको छ र यस्ता अभिव्यक्ति दिने यो देशका प्रधानमन्त्रीलाई यो पदमा बसिरहनको निम्ति नैतिक उहाँलाई अधिकार छैन। उहाँले यथाशीघ्र राजीनामा दिएर यो नेपाली जनताले साह्रै धेरै दुःख गरेर हाम्रा पुर्खाले जोगाएको यो भूमिको सीमा एक रत्ती पनि उहाँलाई यो संसदबाट जब केपी ओलीले सत्यमेव जयते कि सिंहमेव जयते भनेर त्यही संसदको रोस्टम हो, उहाँले त्यहाँबाट नेपालको नक्सा जारी गरिरहँदाखेरि आज उहाँले त्यो फिर्ता गर्नुपर्छ भनेर जुन भनिरहनु भएको छ, अझै मिचेको छ भनेर भनिरहनु भएको छ, यो गम्भीर विषय हो। यस्ता प्रकृतिमा रासोपाको पनि हामीले आधिकारिक उहाँको पार्टीको धारणा चाहन्छौँ र यो यस्ता खालका प्रवृत्ति संसदको रेकर्डबाट हटाउनको निम्ति सभामुखज्यूलाई पनि अनुरोध गर्न चाहन्छौँ र यस्ता अभिव्यक्ति सार्वजनिक रूपमा प्रधानमन्त्रीले माफी नमागेसम्म राष्ट्रिय युवा संघ नेपाल र अखिल जहिले पनि सडकमा छ, सडकमा आउनेछ र यो अभिव्यक्ति यथा शीघ्र उहाँले फिर्ता लिनको निम्ति अनुरोध गर्दै यो आजको कार्यक्रममा उपस्थित हुनुभएका राष्ट्रिय युवा संघ नेपालका।